हेलो गाइज, आज भने हाम्रो यात्रा चाहिँ उत्तर बाहिनीको जुन चाहिँ गोकर्णमा अवस्थित छ। एकदम सुन्दर शान्त आनन्दको ठाउँ छ। ल आउनु सँगै जाउँ है। टक्क लाएर जम्मु डाँडाबाट सुरु भयो, यता गिजेश्वरीबाट बाटो पछाडिबाट यता माथि जानुभयो भने हामी कृष्ण मन्दिर जान सक्छौँ। त्यो नेटमा हेर्नु राम्रो छ त्यो पनि मन्दिर। मेरो भ्लग पनि छ साथी, भ्लग पनि हेर्नु होइन, कृष्ण मन्दिरको बनाएको छु। अनि अब यहाँबाट हामी फेरि 90को स्पिडमा टक्क खोला तर्नुपर्ने हुन्छ। एउटा यो राम्रै खोला देख्न सक्नुहुन्छ सिधै आइसकेपछि। खोला राम्रो छ, अब अलिक कालो भइसक्यो। पहिला यहीँ पौडी खेल्थ्यौँ हामी होइन सानोमा। अस्ति कहाँ कोटेश्वरको भित्रको खोला गएको, बाबा यति गनाउने कि यति गनाउने कि यति गनाउने कि। यहाँको मान्छेहरू कसरी बसिरह होला यार साथी गाइज, यसरी फोहोर गनाउनु त नआउने हो है गाइज। तपाईँ मैले यसरी फोहोर फाल्नु भएन, जहाँ पाए त्यहीँ घरको त्यत्तिकै सफा राख्नु पर्यो। खायो फुत्त भुइँमा फाल्नु भएन होइन, फेरि यसले फेरि ज्ञान दियो। टक्क लाएर हामी नारायणटार निस्क्यौँ। माथिबाट पनि जानुभयो हुन्छ, तलबाट पनि अब महाकालबारी छुने हो। हामी फुलबारीतर्फ लाग्दैछौँ। उत्तर बाहिनी चाहिँ एउटा प्रमुख धार्मिक स्थल पनि हो, एउटा महत्त्वपूर्ण मन्दिर गोकर्णकै फेदमा छ। यहाँबाट गोकर्ण पनि निस्किन्छ हामी। गोकर्ण शिवलिङ्ग पनि एकदम पुरानो मन्दिर हो। यसको मन्दिरको बारेमा पनि भ्लग्स बनाएको छु, भिडियो छ हेर्नुहोस् होला भन्दै मैले दाइलाई लिएर अब हामी माथि चढ्दैछौँ। सिधै छ त्यो खोलै खोला आउने हो।
बाहिनी छ त्यहाँ जाउँ, कोटेश्वर जाउँ,
त्यहाँबाट हामी अब गोकर्ण निस्क्यौँ।
अब कोटेश्वरबाटै अनि
उत्तर बाहिनी एउटा शान्त सुन्दर आनन्दको ठाउँ छ।
यहाँ जानु डराउने कि
नजाने, ल्यान्ड ब्याटल बढी भएको छ भने हामी जाने।
कता जाने हो भने बुढानीलकण्ठ जाने होइन त, कोटेश्वर जाने नजाने?
कोटेश्वर नजाने नि।
ल ल त्यसो भए
ल गाइस, हामी चाहिँ
उता बाहिर नजाने, सिधै उता हिँड। अब
यहाँबाट गोकर्ण आयो, गोकर्णबाट हामी कता लाग्नुपर्ने हुन्छ,
कहाँ बोलेको यता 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 माथि माथि
माथि लाग्नुपर्ने हुन्छ।
बोलेको कहाँ सुन्छ त?
सुन्छ।
अब
यो चाहिँ DJI 360 क्यामेराको रेकर्डिङ हो गाइज।
चलाएर जानुपर्ने, बाइकको मात्र आवाज आउने, अनि घर गएर
अब यो क्यामेरा चाहिँ अलिक माथि छ, त्यहाँ म चाहिँ त्यहाँ अगाडि छु, त्यही पनि सुनिरहेछ माइकमा है।
बाइकको आवाज आउँछ।
रेकर्डिङ चाहिँ पछि हाल्छ।
DJI 360को पावर राम्रो लाग्यो।
लाइभ रेकर्डिङ कसरी हुन्छ त?
स्टिकबाट माथि राखेको छ, म त्यहाँ अगाडि छु पनि सुनिरहेछ त्यहाँसम्म नि मेरो आवाज।
यहाँ चाहिँ चलाएर बस्नुपर्छ क्या आफू चाहिँ, अन्त बाइकको आवाज बाहिर बाहिरको आवाज मात्रै सफा हुन्छ।
पछि त्यहाँको अडियो रेकर्ड गऱ्यो अनि रिकर्ड सुन गरिदियो होइन।
आफू बोले जस्तो मात्रै, म नि बोलेको छु।
सिधै सिधै
यो पवित्र बागमती अन्त विद्युत छ अहिले। यो बागमती गङ्गा हुँदै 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 समुद्रमा निस्किन्छ गाइस।
समुद्रमा सबै खोला निस्किन्छ नि।
भन्दा नि बागमतीको चौडाइ चाहिँ अस्ति लामो रहेछ त, मैले गुगल म्यापमा पछ्याउँदै पछ्याउँदै पछ्याउँदै
उता भैँसी पनि नुहाइरहेको छ, आनन्दले रिल्याक्स गरिरहेको छ भैँसीहरूले।
जान पनि पाउँदैन होला है अब त। कहाँ भएको
उता उत्तर बाहिनीमा छ माथि, त्यहाँ अहिले त्यहाँ
यो फेरि यहाँबाट बाइक निस्किँदैन नि त नि, यहाँबाट बाइक निस्किन्छ माथि।
उता पुल उयो अहिले पुल छ नि, त्यहाँ बाइक।
ए अँ, त्यहाँबाट अनि माथि।
पुल फर्केर होइन उता माथि निस्केर
होइन नि, हामी त फेरि गोकर्ण पुगेर अनि गोकर्णबाट पुलबाट तरेर जाँदा फाइदा छ।
जानु त कता कता गर्नु भने माथिसम्म जान्छ। तारभिरबाट पुरानो कता निस्किनु भनेको तैँले?
ए तारेभिर त धेरै माथि बाटो चढ्नुपर्छ नि, त्यही यता चढेर तारेभिरबाट चाहिँ बाटो होइन।
अनि कहाँ जानु भने बाहिर रोडको बाटो भने
खै कुन रोडको बाटो त्यहाँबाट पनि त्यहाँबाट
त्यहाँ बाहिर रोडबाट
यता तारेभिरको उता पारी नचढिकन यतैबाट।
तालु माथि नजाने अगाडिसम्म
अनि हिजो अस्ति म अलिअलि त्यहाँ पनि जान्थेँ।
खै अहिले के
150 माथि उत्तर।
यो चाहिँ हामी मन्दिरको पछाडिको बाटोबाट आएको है गाइज।
यो ठाउँलाई उत्तर बाहिनी भन्नुको कारण चाहिँ यो खोला चाहिँ दक्षिणबाट उत्तरतिर बहेको भएर चाहिँ उत्तर बाहिनी भनेर नामाकरण गरिएको भन्ने कथन छ। अरू खोलाहरू चाहिँ दक्षिणबाट उत्तरबाट दक्षिणतिर बग्दछ भने यो चाहिँ दक्षिणबाट उत्तरतिर बगेको छ।
त्यसैले यसलाई उत्तर बाहिनी भनिएको हो है त गाइज।
बाहिनी भनेको अरू चाहिँ भिडियो छ न। यहाँ आलु खेती पनि देखाएको छ, कतिको आलु खेती, आलु कहाँ फल्छ भनेको छ भने यहाँ फल्छ, यसरी फल्छ भने देखाएको आलु खेती, पुरै आलु खेती। केरा पाक्यो भनेर अब किताबमा त पढाएको छ, कसरी पाक्छ भनेर थाहा नहुने पनि धेरै हुन्छन्। आलु सबै आलु खेती हो यो। त्यो जङ्गलको उता चाहिँ थली पर्छ।